ए ल, कति यो मकैको करिब 50?
20 रुपियाँमा दिनु अहिले सबै उठाउनुहोस्।
20 रुपियाँमा दिने, लास्ट लास्ट भयो।
ए लास्ट लास्ट हो यो?
हजुर,
ए सेल हो अहिलेको स्पेसल।
सही हो, सही हो।
ओहो ल।
भनेपछि हाम्रोमा त अनि दुर्गेशजी पनि भर्खर आएर
अँ त नि के मकै पोल्ने, बाफ्रे बाफ्रे, मकै बेच्नेहरू फेरि, मकै बेच्ने वालीहरू, मकै वालीहरू,
हाम्रो त दुर्गेशजीले पनि
मकैवालीहरू
ल मकै वालीहरू पुरा हिरोनी भएर यहाँ आइस। खै त हामीलाई हेर्ने आफूहरू मात्रै।
भेटाएको त्यही पनि।
ए हो, ए 50 रुपियाँ हो प्लेटको?
बासी भात पनि पाउँछ यहाँ दिदी, 50 रुपियाँमा। नेपाली नेपाली।
ए
भनेपछि 50 रुपियाँ निकाल्नु पऱ्यो, डलर निकालेर भएन कि अस्ट्रेलिया निकाल्यो भने 50 निकाल्नु पऱ्यो।
अँ त नि
किनेको त पैसा लाग्यो।
50 ल्याउनु पऱ्यो क्या।
थाली खाना।
छ मसँग।
दुईजना दोस्तीहरू यहाँ स्कुटरबाट आउनुभएछ। पोखराबाट आउनुभएको कि काठमाडौँबाट तपाईँहरू?
काठमाडौँबाट हामी यसो पोखरा जाँदैछौँ, अहिले बिचमा मुगलिन भन्ने ठाउँमा आएर
यो मलेखु हो कि के हो यो?
मुगलिङमा हो।
मुगलिनमा खाना खान रोकिनु भएको हाम्रो मकै उहाँलाई साह्रै मन पर्यो।
मकैको लागि वेटिङ
ए टिमुरको अचार सहित हो? ओहो ल, त्यो त खान पर्यो है त। तपाईँको के हो नि यो अरे?
मकैको लागि वेट गर्दैछु।
के हो तपाईँको?
मेरो चाहिँ मोही हो यो।
ए मही पनि पाउँदो रहेछ यहाँ।
मोही नि पाउँदो रहेछ, मकै र मोही खानु पर्यो नेपाली टेस्टमा भनेर यहाँ मकैको लागि कुरिराखेको छु दिदी। त्यही त हो, टोली छ।
ओहो कति रमाइलो हो त नि। यता फेरि अर्को टोली, आमामा नि रिसोर्ट जसरी है, हेर्नु त।
त्यही त हाम्रो फार्म हाउसले धेरै नाम कमाएको छ।
अँ हाम्रो फार्म हाउसले खतरा
सबैजना आउनु होला एकचोटि चाहिँ, यहाँ आउनै पर्ने ठाउँ छ।
हो।
रमाइलो इन्जोय गर्ने, नाचगान रमाइलो गर्नलाई मन हुनुहुन्छ भने।
त्यही त नि, हेर्नु त आमा नि कस्तो राम्रो ठाउँ।
के मिसायो, तर सी फुड चाहिँ खुब दामी बनाएछ। अब एकचोटि फेरि खाने प्लान बनाउँछु। फोटो नि के खिच्छ त नि त्यो आखिर खानु हतार भएर उहाँ टेबलमा खिचेर फोटो अघि पछि फोटो खिचेँ, उहाँ टेबलमा खिचेर खामला फोटो खिचेँ, सबैको हात भएर नि फोटो खिच्ने मान्छे पनि भएन।
ल
तर साह्रै मिठो मैले
अब घर जानको लागि प्याकिङ सुरु हुँदैछ यहाँ।
है
ल कला संस्कृतिको परिवारहरू अब घर जानेको लागि तयारी।
तपाईँ यता हेर्नु त, यता हेर्नु त्यो हो। यो अस्ति नै एकचोटि त्यस्तो भएर मैले डिलिट गरेको।
ल हिजो बेलुका नि मजाले खाइयो यो दिप्सीमा आगोमा पकाएर खसीको मासु, अहिले पनि खाइयो। अब चाहिँ घर जाने बेला हुन लाग्यो।
हो, तिनीहरूको त्यो कपडा सपडाहरू सबै लाउनु।
तपाईँले तरुल भने भने यहाँ सबैलाई तरुलै बनाइसक्नु भयो दिदीले। सकरखण्डलाई तरुल भने भने दिदीले तरुलै बनाउनु भयो हामीलाई सबैलाई।